So thank you so much.
ल,
एक न एक दिन उसलाई चाहिँ रिग्रेट फिल हुन्छ भनेर बोल्न चाहिँ आउँछ, मलाई थाहा थियो।
हल्का नर्भस भएको अवस्था।
उहाँहरू दुईजनाको घनिष्ठ सम्बन्ध चाहिँ तोडिएको थियो साथीहरू।
प्रमुख अतिथि प्लस हाम्रो नेपाली ब्लगर सरलाई पनि म स्टेजमा बोलाउन चाहन्छु।
यहाँ चाहिँ फोटो सेसन चलिरहेको छ। धन्यवाद छ है त।
विनर हुनुहुन्छ।
ल हेर्नु साथीहरू, नयाँ नयाँ कपाल। आज कृष्ण जन्माष्टमी, कृष्ण जन्माष्टमीको दिनमा चाहिँ मैले रोटी र अचार बनाउने सोचेँ साथीहरू होइन। हजुरहरू सबैजना मेरो युट्युब फ्यामिलीलाई ह्याप्पी कृष्ण जन्माष्टमी। धेरैजनाले चाहिँ व्रत बस्नुहुन्छ, व्रत लिनुहुन्छ होइन। अब मैले चाहिँ अहिलेसम्म कृष्ण जन्माष्टमीको व्रत बसेको छैन, लिएको छैन, त्यो भएर चाहिँ मैले बसेको छैन साथीहरू। त्यही भएर चाहिँ आज अब भात खानुभन्दा पनि रोटी र अचार खाऊँ न त भनेर चाहिँ रोटी र अचार मैले बनाउँदैछु। हामी आज एउटा स्पेसल डेमा जानेवाला छौँ साथीहरू, हजुरहरूले त थाहा पाइसक्नुभयो होला। अब चाहिँ म छिटो छिटो खाना बनाउँछु साथीहरू, त्यसपछि चाहिँ भेट्नुपर्ने हुन्छ। ल त साथीहरू, अब चाहिँ मेरो खाना रेडी भइसकेको छ। पुरी, रोटी, त्यसपछि दही स्पेसल। अब यति खाना खाइन्छ, त्यसपछि गइन्छ।
Hello everyone, welcome back to our YouTube channel guys. स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। तपाईहरुले भिडियोको हाइलाइट्स, टाइटल, थम्बनेल हेर्दा थाहा पाइसक्नु भएको छ होला कि आज हामी कहाँ जाँदैछौँ भनेर हैन साथीहरू। सो आज चाहिँ हामीहरू यसो लाएर अतिथि बनेर चाहिँ हाम्रो साथीको प्रोग्राममा जाँदैछौँ साथीहरू। तपाईहरुले देखि नै हाल्नुभयो होला प्रोग्राममा गएको यताउता। अनि मैले चाहिँ हल्का 16 Pro Max देखाएको अवस्था है त, देखिरहेको छ होला नि तपाईहरुलाई। आम्मा गाह्रो छ। अनि यहाँ चाहिँ मेरो बुढीले चाहिँ मेकअप गर्नको लागि आएको छ। एकछिन उसको लुक्सहरू चाहिँ देखाउनु पर्ने हुन्छ, उसले चाहिँ अब कस्तो टाइपको मेकअप गर्छ भनेर हैन।
ल त साथीहरू हेर्नुहोस्, मेरो चाहिँ नयाँ लुक्स। आज म यहाँ दिदीकोमा आएको थिएँ होइन, दिदीले चाहिँ मलाई एकदम धेरै ब्युटिफुल ब्युटिफुल बनाइदिइसक्नु भएको छ। अनि ल हेर्नुहोस् साथीहरू, ओ my God, भएन त म राम्री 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 भएन त साथीहरू होइन। आजको मेरो लुक्स कस्तो लाग्यो तपाईँहरूलाई? अलिकति भए पनि मेकअप गरेर जाउँ न त। अब तिजको प्रोग्राममा हो होइन, साडी लगाऊँ कि जस्तो पनि लागिरहेको थियो साथीहरू। फेरि अब साडी ए भनेर झ्याउ लाग्यो फेरि, त्यो भएर चाहिँ मैले सुट नै कुर्ता सुरुवाल लगाएर जाने निदो गरेँ होइन। अब चाहिँ यहाँ एक दुईवटा फोटो पनि खिच्नुपर्ने हुन्छ, दिदीले यहाँ फोटोसोटो खिचिदिनुहुन्छ। फोटोसोटो खिचेर त्यसपछि हामी घन्टाघर पाडामा जान्छौँ।
Oh my God, looks so beautiful.
ए मेरो बुढो चाहिँ यतातिर, ल हेर्नुहोस् छपरी।
हाम्रो छपरी।
तपाईँ त आफै त हो नि यस्तै किनेको। ल साथीहरू, हामी चाहिँ अब प्रोग्राममा आइसकेको छौँ फाइनली। My God, गर्मी भएर हैरान छ साथीहरू, के को मेकअप गरेर हिँड्नु गाह्रो छ यहाँ, मुखभरि चिलाएर यहाँ पुस्न मन लागिसक्यो। के छ कसो छ यहाँ, अब फोन आइसक्यो के अरे आउनु भनेर। अब कता जाने बे, उतातिर हो?
आज त हामी दुई बुढाबुढी एउटै फ्रेममा पनि आउन मुस्किल छ साथीहरू। अब हामी दुई बुढाबुढीले टाइम पनि नपाउनेवाला छौँ होइन, त्यही भएर चाहिँ हामी दुई बुढाबुढीले सकेसम्म चाहिँ एकअर्कालाई एउटै फ्रेममा लिएर आउने कोसिस गर्नेवाला छौँ। र साथीहरू आज चाहिँ एकदमै एउटा खुसीको कुरा पनि छ होइन, वास्तवमै एउटा चाहिँ बबाले लेभलको खुसीको कुरा हुनेवाला छ। त्यो चाहिँ के हो मेरो भनिदेऊ त।
भन्दैन म, तपाईँ आफ्नै मुखबाट भन्नु।
त्यो चाहिँ साथीहरू after a long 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 time पछि चाहिँ म एकजना साथीसँग भेट्दैछु होइन। हुन त म पहिला एकदमै घनिष्ठ मित्रता थियो हाम्रो होइन, कुनै बेलामा चाहिँ यस्तो अब मनमुटाव भएको थियो होइन, लाइक अब त्यो मेरो कारणले, किनकि म त्यति बेलामा एकदमै नराम्रो ब्याड मान्छे भएको थिएँ होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै हामीहरूको फेरि बोलीचाली भइरहेको छ, फेरि कुराकानी भइरहेको छ होइन। त्यही भएर चाहिँ after a long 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 time पछि चाहिँ म एकजना साथीसँग भेट्दैछु। इभन मेरो बुढीलाई पनि थाहा छ ऊ को हो भनेर होइन। सो अब उसले पनि पहिलोचोटि नै हो होइन बेबी भेट्न लाग्यो। सो अब चाहिँ ऊ पनि आउँदैछ साथीहरू, त्यही भएर।
तपाईँहरूको पहिलाको फोटो पनि देखाइदिनु न यहाँ।
ओ my God, ल हेर्नुहोस्।
यताउता घुम्ने त्यस्तो खालको बोन्डिङ थियो एउटा होइन। त्यो बोन्डिङ चाहिँ अब कुनै सिचुएसन, कुनै परिस्थितिले गर्दा, कसैले गर्दा, कसैले गर्दा
नै म यस्तो भयो के, कस्तो भयो भनेपछि मेरो एकचोटि लभ परेको थियो होइन, त्यो पनि कुरा खुलाइदिउँ न।
यी यसमा दिनु यहाँ।
मेरो एकचोटि लभ परेको थियो होइन, लभ परेको बेलामा चाहिँ म एकदमै फटा टाइपको थिएँ कि मान्छे साथीहरू। तपाईँहरूले अहिले मलाई यस्तो टाइपको देख्नुहुन्छ होइन, एकदम इनोसेन्ट, एकदम जे कुरा पनि बुझ्ने, पारिवारिक कुराहरू पनि बुझ्ने यस्तो देख्नुहुन्छ नि। तर म पहिला त्यस्तो थिएन के, म एकदमै नराम्रो मान्छे थिएँ। नराम्रो भन्नाले चाहिँ परिवारको लागि राम्रो, तर जसले मलाई नराम्रो गर्छ त्यसलाई फेरि नराम्रो गर्ने के, चाहे त्यो जोसुकै होस्, मलाई मतलबै नगर्ने के।
एकदम के जसले नराम्रो गर्छ होइन, तपाईँलाई आफूलाई लागेको कुरा मात्र राइट, अरूले सिकाएको कुरा गलत, त्यो खालको थियो कि।
हो त्यस्तो थियो के, त्यो मात्रै त्यस्तो टाइपको थिएँ होइन। त्यही भएर चाहिँ त्यति बेलामा उनीहरूले मेरो लागि सोचेर चाहिँ केही कुराहरू, केही कदमहरू उठाएको थिए, जुन कुरा चाहिँ मलाई मन परेको थिएन होइन त्यो सिचुएसनमा। अब मैले आएर बिस्तारै सबै कुराहरू बुझ्दैछु नि त कि अब के ठिक थियो के गलत थियो भनेर। अब उनीहरू भनेर चाहिँ तपाईँहरूले किन उनीहरू भनिरहेको छ त, साथी एकजना बोलाइरहेको छ, हरू चाहिँ किन भनिरहेको छ, एकजना बहिनी पनि छिन् कि साथीहरू, मेरो प्यारो छुनामुना बहिनी पनि छिन्। भेट भयो भने चाहिँ म हजुरहरूलाई देखाउने पनि छु होइन। सो अहिले चाहिँ म एकदम धेरै खुसी छु। म चाहिँ मेरो बुढीसँग चाहिँ भेटाउँदैछु मेरो पुरानो दोस्ती यारीलाई। अब को हुन्, कहाँबाट आउँदैछन् त्यो त तपाईँहरूलाई एकछिनमा देखाउने छु। सो के गाइस, हामी चाहिँ एकछिनभित्र बस्दा बस्दा हैरान लाग्यो, किनकि हाम्रो भाइ बहिनीहरू अझ पनि भेला हुनु भएको रहेनछ होइन। कम्पिटिटरहरू, अर्गनाइजर गर्ने मान्छे, अर्गनाइजर
धन्यवाद हाम्रो सुमन अनि हाम्रो टिका म्यामलाई आइदिनु भएकोमा है, खुसी छु है म।
आइदिनु भएकोमा।
साथीहरू, हाम्रो चाहिँ फर्स्ट टाइम यस्तो चाहिँ एक्सपिरियन्स हुँदैछ यहाँ होइन। हामी यस्तो प्रोग्राममा चाहिँ यसरी गएको थिएनौँ। अब यसमा चाहिँ हाम्रो पहिलोचोटिको यो एक्सपिरियन्स चाहिँ हाम्रो कस्तो हुन्छ होइन, हामीलाई चाहिँ अब कस्तो लाग्छ यहाँको, अब यसरी अब हामीलाई अतिथिको रूपमा चाहिँ लिइदिनु भएको छ होइन।
के हुन्छ?
त्यही भएर चाहिँ हामी अलिकति यस्तो डिसेन्ट पारामा आएको छौँ कि यसरी होइन। खासमा चाहिँ अब तीज प्रोग्राम हो नि त, त्यही भएर अब अरू लुगा लगाएर आउनुभन्दा नि कि त साडी कि भने यस्तो लगाएर जाऊँ भन्ने मैले सोचिरहेको थिएँ होइन। साडी लगाउन गाह्रो लागेर चाहिँ मैले यस्तो लगाएर आएको छु यहाँ। अब ठाउँ अनुसारको वेशभूषा गर्नु पर्यो नि त, त्यो भएर हो साथीहरू। अनि यहाँको चाहिँ हाम्रो आजको नयाँ एक्सपिरियन्स हुनेवाला छ होइन बेबी, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त?
बवाल। ल ल त साथीहरू, हाम्रो बहिनीहरू यिनी नै हुन् डान्स गर्ने। अब कस्तो नाच्छिन् के नाच्छिन् त्यो त अब एकछिनमा थाहा भइहाल्छ। Okay guys, it's time to show my old friend. मेरो साथीलाई चाहिँ देखाउन जाँदैछु। म आइसकेँ भनेर कराइरहेको थियो होइन। सो अब चाहिँ let's see, हेरौँ है त। हल्का नर्भस भएको अवस्था त नभनौँ, अनि फेरि मेरो बुढीले हेऱ्यो भने फेरि के छ हल्का भर। फाइनली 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 भेट भयो। खै त एन्सेक, को हुनुहुन्छ हजुर, कहाँबाट आउनुभयो?
बिर्सिसक्यौ र तिमीले? अब यस्तै हो, बिर्सिने मान्छे।
हो, कहाँबाट आउनुभयो?
म यहीँ कोटबाट।
हो
म यहाँ सुमन जिएमको चाहिँ एकदम पुरानो मिल्ने साथी, सानोदेखिको भनौँ।
के हो र? जामभित्र
फाइनली धेरै वर्षपछि भेट भयो होइन?
म सब भनिसकेको छु, भ्युवर्सलाई पनि भनिसकेँ, यही भिडियोमा भनेको छु। भोलि आउँछ यो भिडियो, हेर्नुपर्छ। ल त साथीहरू, भेट भइसकेको छ।
रियाको बहिनी हो क्या त्यो, उसको बहिनी।
सानसानोमा आएको थियो होइन? ल ठिक छ, अब जाम साथीहरू भित्र, कार्यक्रम भर्खर स्टार्ट हुँदैछ। अब मजा आउँछ हेर्न। नाच्नुपर्छ है, नाच्दैनौ किन?
कहाँ नाच्नु?
फाइनली फाइनली बेबी चिन्यौ? खै त हेलो I केही पनि छैन भिडियोमा।
हामी अघि गइसक्यौँ। हेलो।
ओ my God, फर्स्ट टाइम हो?
first time भेट भयो नि त।
ल त साथीहरू, यहाँ चाहिँ सबैजनाले अब यहाँ के गर्ने त, चिट तान्ने गोला पर्था हुँदैछ।
गोला पर्छ।
अब को फर्स्ट को सेकेन्ड यसरी भन्नुभन्दा पनि आफूले नै तान्यो भने सजिलो हुने भयो नि त। त्यो भएर चाहिँ सबैजनाले अब यसरी तान्दै हुनुहुन्छ, नत्र भने त तँ जा ए म जा भन्ने हुन्छ नि त।
म जान्न भन्न पनि पाइएन।
यसरी तान्यो भने आनन्द भयो सबैजनालाई। ल त को हुनुहुन्छ त अब फर्स्टमा नाच्नुपर्ने चाहिँ कसलाई छ साथीहरू?
त्यहाँ बहिनी सेकेन्ड वाला बहिनी, सेकेन्ड वाला बहिनी।
फर्स्ट परिसक्यो हो र? ए त्यही भएर लामो सास तानेको होला बिचरा उहाँ। हेर्नु न साथीहरू फेस, आमामा, अब पहिलो पहिलो बेलामा त डर लाग्छ नि त, त्यो भएर बिचरा।
सो गोला पर्ता भइसकेको छ। कसको रहेछ त आजको lucky number? So yes, number 1।
वाह।
प्रश्न म जस्ता कैयौँ विधवा नारीको उत्तर तपाईँहरूको।
Thank you so much for joining our program. So thank you so much, sir and ma'am, for coming. So thank you so much. एकचोटि जोरदार ताली गरेर स्वागत गर्नुहोला। एकैचोटि प्लिज,
जाने त बेबी, नाच्ने भनेर आइसक्यो उताबाट रिक्वेस्ट।
गाह्रो छ।
के छ?
यति रिक्वेस्टमा त
को आउँछ त मसँग नाच्न?
हजुर को पार्टनर
म
जाम भान्जी,
जाऊ
कोही हुनुहुन्छ हँसाउन नाच्न? रेडी? आउनु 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 आउनु।
जाऊ त, जान्छु जान्छु। ल बेबी हुटिङ आइसक्यो उताबाट।
ल दराम दराम गीत है।
आफू नजाने रे, जान्न त।
म जान्न के, जान्न तपाईँ नै हुँदैन, मेरो बेज नगर्नु न। ल जाऊ के यहाँ नाच्नु।
बाउला नाच्नु त भइगयो,
त नाच कस्तो लाग्यो भन्थ्यौ त? सब बिर्सिसक्यो तपाईँले, पेट मात्र हल्लियो न।
धन्य भाँसिने।
यस्तो यस्तो बोलाचालले भाँसिन्छ। अब चाहिँ यहाँ अब को फर्स्ट भयो, को सेकेन्ड भयो, अब यहाँ के भयो रिजल्ट आइसक्यो साथीहरू।
निशा मेनाल कता हुनुहुन्छ?
अब रिजल्ट हेर्नुपर्ने हुन्छ।
डान्स हेरिराख्नु भएको छ साथीहरू। आमामामा बवाल छैन त दिदी? केही तारिफ गर्नुपर्ने छ डान्समा? केही कमी कमजोरी छ? आज चाहिँ मैले मेरो बुढीलाई कमी कमजोरी निकाल्नको लागि लिएर आएको हो एज ए जज। अब त्यतिको नाच्न आउँछ कि जज मात्रै गर्ने हो?
नाच्न नआए पनि कमी कमजोर निकाल्न चाहिँ आउँछ।
अब महिलाको काम त्यही हो त नि।
ल साथीहरू, अब चाहिँ यहाँ हाम्रो बहिनीहरू चाहिँ गइसक्नु भएको छ स्टेजमा। अब को भयो फर्स्ट, को भयो सेकेन्ड, को भयो थर्ड, के के हुनुभयो त साथीहरू? अब यहाँ मस्तले हेरौँ।
यो चाहिँ अन्याय हुँदैछ यहाँ।
किन?
यहाँ म यसरी नाच्ने, दर्याम दर्याम गरेर म नाच्ने, पाउने बेला उनीहरूले पाउने,
पाउने जान्नु झगडा गर्न।
फर्स्ट चाहिँ मै हुनुपर्छ।
हुन्छ।
म माथि अन्याय भयो।
सो रिजल्ट चाहिँ एकैछिनमा आउँछ अरे, तबसम्म एउटा डान्स हेरौँ न है सबैजनाको। सो हामीले चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थसम्म पोजिसन राखेको छौँ। फर्स्ट, सेकेन्ड, थर्डलाई क्यास प्राइज छ भनेपछि फोर्थ र फिफ्थलाई चाहिँ हामीसँग मेडल्स छ।
अब चाहिँ यहाँ पालो रिजल्टको। यिनीहरूको मुटुभन्दा त मेरै मुटुले हार्टबिट हानिसक्यो, 100 हानिसक्यो साथीहरू।
फर्स्ट त मै हुनुपर्ने हो।
फिफ्थ पोजिसन हुनुहुन्छ सृष्टि मेनल।
ताली
सो आजको हाम्रो फिफ्थ पोजिसनमा हुनुहुन्छ सृष्टि मेनल।
ल
टप फोर हुनुहुन्छ। टप फोर मतलब टप फोर मात्रै अगाडि आउनु होला, उहाँहरू फोर्थ भएको होइन है, अगाडि आउनु होला मात्रै। सो समीक्षा रिजाल, क्ल्याप गर्नु न। मनिषा परियार, अब मात्र दुईटा नाम। जानवी राणा मगर, सो लास्ट आजको नेम को हुनेछ त? को हुन्छ त? गेस गरौँ न लास्ट अब आजको टप 4 मा हुन सफल। गेस गर्नु एकचोटि लास्ट, ल एकचोटि लास्ट गेस अनि म नाम भन्छु। टप 4 मा हुन सफल यस निन्जा थापा मगर। सो अरूहरूलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, पार्टिसिपेट गरिदिनु भयो। फोर्थ पोजिसन हुन सफल जानवी राणा मगर। सो उहाँलाई धेरै धेरै बधाई जानवी राणा मगर।
गेस अहिले नै गेस गरौँ त, गेस गरौँ त।
तिनजनामा मलाई लागिरह, तपाईँलाई कुन लागिरह बेबी?
सो आजको थर्ड यानि कि सेकेन्ड रनर अप एनाउन्स त मैले गर्छु, प्राइज दिन म आजको प्रमुख अतिथि प्लस हाम्रो नेपाली ब्लगर सरलाई पनि स्टेजमा बोलाउन चाहन्छु।
हाम्रो यतापट्टिको हुनुहुन्छ नि, आउनु फर्स्ट सेकेन्ड थर्ड उल्टो उल्टो।
त्यहाँ जानु। ल त साथीहरू, को चाहिँ होला त? I am so excited, oh my god.
कृपया स्टेजमा आइदिनु होला। आजको सेकेन्ड रनर अप यानि कि थर्ड पोजिसन समीक्षा रिजाल। सो धेरै धेरै बधाई समीक्षालाई। सो उहाँले चाहिँ 7000 रुपिस जित्न सफल हुनुभएको छ। सेकेन्ड रनर अप भनेको थर्ड पोजिसन है, आजको third position. So congratulation and celebration. आजको हाम्रो विनर को हुनुहुन्छ होला त? को हुन्छ होला अलिक कराएर? So NXA dance studio presents Haritalika Teej महिला नृत्य प्रतियोगिताको विनर हुनुहुन्छ नवीन मगर।
ला
सो हाम्रो आजको विनर, एकछिन एउटा फोन आयो क्या मेरो,
ला
आएको छैन रहेछ। ओके, आजको हाम्रो विनर हुनुहुन्छ। हजुरलाई कस्तो लाग्यो त गोलपुर आएर?
एकदम राम्रो लाग्यो, फर्स्ट टाइम आएको।
हजुर, आइराख्नु होला, फेरि पनि हामी बोलाउने नै छौँ। आजको हाम्रो विनर हुनुहुन्छ मनिषा परियार। सो यसै गरी हाम्रो फर्स्ट रनर अप यानि कि सेकेन्ड पोजिसन आउनु भएको छ निन्जा थापा मगर। सो एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको थियो उहाँहरूले। एकल नृत्य प्रतियोगिताको विनर हुन सफल मनिषा परियार। एकदमै राम्रो मेसेज दिनुभएको थियो उहाँले आफ्नो डान्सको थ्रु पनि।
साथीहरू, उहाँ अघि यस्तो खतरा डान्स देखाउनु भयो, भगवान कसम। त्यो डान्स अब के गर्ने, सबै हाल्न मिल्दैन, कपिराइट लाग्छ, आधी काटेर हाल्नुपर्छ, गाह्रो छ फेरि हामीलाई पनि यहाँ। ल हस्, ल त ल साथीहरू, अब चाहिँ हाम्रो यहाँको प्रोग्राम सकिसक्यो।
बवाल छ, बवाल छ। ल हुन्छ।
यहाँ त मेकअप सबै बगेर ध्वस्तै भइसकेको छ। यहाँ मेरो हेर्नु त, यहाँ बिजोग यहाँ
छैन छैन ध्वस्त भएको,
भएन
अँ छैन।
साथीहरू, कम त गाह्रो भएन, कुरै छोडिदिनु। अब चाहिँ हामी यहाँ फाइनली लङ टाइम पछि होइन के, लङ वर्षपछि भन्नु न।
लङ वर्ष।
अँ हो त्यो इयर्स। अँ इङ्ग्लिस सिकाउने त अब पाइसकेँ मैले टिचर, इङ्ग्लिसको टिचर हो, इङ्ग्लिसको हो। ए हजुर, इङ्ग्लिसको टिचर पाइसकेँ साथीहरू मैले। अब मेरो इङ्ग्लिस चाहिँ खरखर हुनु पऱ्यो है त्यहाँ।
ल त ल एकछिन उहाँ एकछिन फोटो खिच्दैन हाम्रो।
हँ कता ल कसरी
त्यस्तो नाइ के तपाईँ म भिडियो बनाउनु भनेको के, त्यस्तो नाइ के
हामी त हेरेको हेरे
हामी त हेरेको हेरे खै देखेनौँ त हामी त।
मेकअप गइसक्यो क्या मेरो।
दुश्मनहरू।
ल साथीहरू, पानको पत्तामा चाहिँ हामीले नयाँ नयाँ कपाललाई भेटिसकेको छौँ आज। ओ my God, कपाल नि को हो, कपालको हो, बुढीको हो, बुढाको हो?
म बुढा हो, उहाँ बुढी हो।
नाइ बुढी जस्तै देखियो फेरि यो शरीर हेरेर त।
हो र? ल म बुढी ल।
ल बेबी एकचोटि फन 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 घुमाउँ न लभ बर्ड्सलाई। ओ my God, ल हेर्नु साथीहरू, नयाँ नयाँ कपाल। राम, ए त्यस्तो हो।
अरू नजोड्नु होला फेरि।
ओ my God साथीहरू, हामी हेपिएको अवस्था,
के भन्छ के नि
हामी हेपिएको अवस्था,
किन
ए बेबी यहाँको गयो एउटा गालाको के गर्ने?
यसरी
हामी जस्टिकमा।
यहाँको मेकअप गयो।
यो क्या यहाँ लैदिनु मेरो मेकअप गरी ल्यो भाइ मेरो
तिमीले गर्दा त रिटर्न ब्याज सहित है भान्जी, फेरि छालै छालै चाहिन्छ हामीलाई त सिधै।
बेबी लाज नगर्नु नि, यो धुने कहाँ हो कि धुन्छु कि म
उयो पानी आउँछ त धोएन।
रोक न, अहिले अलिक फोटो खिच्न बाँकी छ हाम्रो दोस्तीसँग, आफ्टर अ लङ टाइम पछि भेट भएको दोस्तीसँग।
यस्तो पनि टाटेपाटी हुन्छ त बेबी यार, लाज नगर्नु हेर यहाँ सबै पसिना आएर छैन के
ऊ भइदियो भए त त्यसलाई फेरि छैन होइन त उयो पानी पर्ला
छैन तिम्रो
फाउन्डेसन बोकेर कोही
जति बित्ति भइगयो।
लाज नगर्नु त फेरि बेइज्जत भयो आज मेरो मेकअप धुन्दिनँ यार, मेकअप धोएर राम्रो देखिन्छ।
कहाँ बेइज्जत हुने, यति राम्ररी देखेको छ आज मेरो बुढी।
उहाँसँग फर्स्ट टाइम होइन भेट भयो, माइजूसँग मेरो फर्स्ट टाइम भयो, मामासँग धेरै पछि भयो।
कति पछि
कति पछि अरे माइजूसँग बिहा नगर्दै हो क्या त अनि
10-11 वर्ष भयो क्या।
ऊ यहाँ पनि त्यति बेलै हो फेरि, उहाँ पनि आज भेट्नु भएको।
आउनुहोस्।
ल आज हेर्नु साथीहरू कति वर्ष भन, कति वर्ष?
यो त मेरो साथी यो जिग्री हो मेरो।
यो त कति धेरै भयो कति भयो सुमन?
6 वर्ष भयो, 6 वर्ष जति भयो होला,
कति भयो?
6-7
6-7 वर्ष भयो।
तिम्रो पनि त्यही होला।
वर्ष चाहिँ भयो क्या हो।
र यहाँ मैले आज डान्स क्लासमा डान्स कम्पिटिसन गर्ने ठाउँमा चाहिँ 6-7 वर्ष पहिलेको मान्छेहरूलाई भेटाइरहेको छु। ओ my God, हजुरहरूलाई कस्तो लाग्यो त? मलाई त खुसी लाग्यो, हजुरहरूलाई भन्नुहोस्,
एकदम खुसी लाग्यो मलाई पनि।
तपाईँको जन्मेदेखि अहिले मलाई भेट्नु भएको के को 6-7 वर्षपछि भन्नुहुन्छ नि
हजुरलाई भन्नुहोस् कस्तो लाग्यो? हजुरलाई भन्नुहोस्। यहाँ
माइक
तपाईँले जन्मेदेखि अहिलेसम्म फर्स्ट टाइम मसँग भेटाउनु र मैले पनि तपाईँलाई तपाईँ र म
को जन्मेदेखि?
होइन, मैले त
ए
मामासँग पो 6-7 वर्षपछि होला त।
पहिला पनि मतलब देखेको थिएँ, चिनेको थिएँ, तर नबोलेको मात्र।
ल
यो मान्छेले गर्दा, यो मान्छेले गर्दा, यो
मसक हुने जस्तो त हामी माइजू हुनुहुन्छ है।
पक्का।
क्यामेराम्यान मान्छेले गर्दा नबोलेको मात्र हो।
ल साथीहरू यहाँ चाहिँ फोटो सेसन चलिरहेको छ, खतरा पाराले फोटो भएर त्यस्तो नगर्नु न हो। ल त साथीहरू फाइनली हामी चाहिँ फुपू घरमा पनि आइसकेको छौँ। अनि
यो ऊ हजुर चाहिँ जानुभएको थिएन नि नाचगानमा, त्यही भएर स्पेसल हजुरको लागि पठाइदिएका थिएँ
त्यसमा ल धन्यवाद छ है त।
फुपूको लागि अवार्ड स्पेसल
फर्स्ट हुनुभएकोमा।
जय फर्स्ट भएको आज नाचेर, त्यहीको त उपहार हो त्यो,
ओहो, फर्स्ट इनाम धन्न मलाई पर्ने आज।
सेकेन्ड भएको यो। अनि त्यो पुरस्कार के को पाएको त? पर्नु त।
अरू नृत्य प्रतियोगिता माया गर्छु।
ल साथीहरू पानी पर्ला पर्ला जस्तो गरिरहेको छ बाहिरको मौसम। एकछिन बसेर चाहिँ अलिकति रेस्ट गरौँ, यताउता गरौँ साथीहरू। त्यसपछि हामीले चाहिँ हाम्रो साथीहरूलाई पनि यहीँ ल्याएर आएको छौँ ट्याक्क पारेर। अब एकछिन फोटो खिच्न पाइएको छैन, अलिकति कुरा गर्न पाइएको छैन साथीहरू, त्यो भएर चाहिँ अलिकति कुरा गरौँ, हाँसो ठट्टा गरौँ, त्यसपछि अब भेट्ने कुरा त भेट्दै राख्नुला नि।
फोटो खिच्न पाइएको छैन मेन कुरो। हाँसो ठट्टा त त्यस्तै हो, विगतका कुरा कोटियालान् जस्तो छ यहाँ।
अघि नै कोटिसक्यो एउटा कुरा,
गाह्रो छ यहाँ मलाई।
अझै कुरा कोटाउँदैछु मैले, रोक्न त्यहाँ के के कुराहरू थाहा पाइन्छ साथीहरू। म आउनुभन्दा पहिलाको साथीहरू उनीहरू, अनि त्यति पहिलाको बेलामा चाहिँ म हुनुभन्दा अगाडि चाहिँ के के भयो त, हुन त मलाई चाहिँ भनिसकेको छ मेरो बुढोले, तै पनि नभनेका कुरा पनि एउटा कुरा मैले थाहा पाएँ आज। अब अरू कतिवटा कुरा छन् मैले गन्छु, त्यसपछि तपाईँलाई पनि भन्छु।
फुपू यिनी केटा हुन् कि केटी हुन् ल भन्नु त तपाईँ।
भन्नु त केटी हुन् र केबाट थाहा पाउनु भयो र? ए हो, जाम त भित्र जाम, पानी सानी खाम।
ल त गाइस, तपाईँहरूले देखि नै राख्नु भएको छ होला होइन, हामीले चाहिँ फोटो सोटो पनि
है है
यतै राम्रो नै, यतै राम्रो राख कि यता आउँछौँ कि हामी पनि यता।
खिच्यौँ। अनि हाम्रो टोलीहरूसँग चाहिँ अब छुट्न लागेको छौँ। छुट्ने भन्दा पनि यसो नास्ता खाएर जाउँ कि भनेको, जाउँ कि नास्ता खान है गाइस।
ढिलो भइसक्यो नि, दिउँसभरि कुराइदिने त्यसरी भरपर्ती कुराउने त्यसरी
अलिक ढिलो भइसक्यो, यहाँ फोन आइसक्यो दुईचोटि। अब नेक्स्ट टाइम
नै एकैछिन जाऊँ न त्यो पनि।
ल बेबी, एउटा रिभ्यू दिनु पऱ्यो, कस्तो लाग्यो त मेरो साथी?
अर्कोचोटि। अब
ए म त हात ठोकाउनु लाग्यो।
कस्तो लाग्यो?
साथी राम्रो लाग्यो।
टु बी अनेस्ट फेरि
कस्तो राम्रो
To be honest, I am honest.
हो।
फेरि इङ्ग्लिस बोल्न आउँछ कि इङ्ग्लिस टिचरलाई अगाडि गाह्रो छ नि मलाई।
भयो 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 नि, केही छैन जीवनमा।
अब मलाई सिकाउनु है
अनि कस्तो लाग्यो त मेरो बुढी?
एकदम राम्रो,
एउटा कुरा भन है मलाई। अब जसले पनि हुन्छ नि मलाई के देखेर के बोल्न डर लाग्छ, अलिक के रिसाउको जस्तो छ,
रुट टाइपको, रुट टाइपको
तिमीले भनिहाल्यो नि उताबाट रुड टाइपको छ भन्छन् नि। अब म बोलेपछि कस्तो लाग्यो?
राम्रो लाग्यो मलाई, त्यस्तो लागेन नै।
बोली मात्र अलिकति त्यस्तो छ कि होइन?
बोली सोली त अब थाहा भएन, तर चाहिँ राम्रो लाग्यो। बोलीबाट पनि राम्रो लाग्यो, मान्छे पनि राम्रो लाग्यो। पहिलेदेखि देखिरहन्थेँ कि नबोलेको मात्र हो,
हो।
ल
ल त
देखिरहन्थेँ मैले।
साथीहरू उहाँहरूको यो नाता चाहिँ एकदम धेरै पुरानो नाता हो साथीहरू होइन। बिचमा चाहिँ केही दुश्मन आँखा फुटेर चाहिँ अलिकति बिछोड हुनुभएको थियो। अनि त्यसपछि
टाउको फुटेर हो।
तपाईँ पनि आउनु न यार।
क्यामराम्यानको आँखा फुटेको, आँखा फुटेको मान्छे।
आँखा फुटेर दुश्मन लाएर चाहिँ हाम्रो घनिष्ठ उहाँहरू दुईजनाको घनिष्ठ सम्बन्ध चाहिँ तोडिएको थियो साथीहरू।
म पागल थिएँ।
फाइनल
होइन त्यस्तो होइन, होइन
म बिचमा आएर हो र होइन होइन,
होइन त्यस्तो होइन,
ऊ नआउँदै हो।
म बिचमा आउनु
होइन तिमी थिएनौ त्यो बेला, तिमी
अनि म नहुँदै चाहिँ उनीहरूको सम्बन्ध तोडेको थियो साथीहरू। फेरि लप्पर रहेछ क्या भनेर नसोच्नु होला फेरि।
त्यस्तो होइन, हाम्रो ल परेको थिएन, परेको थिएन, हामी त त्यस्तो थिएन, हामी त एकदम मिल्ने साथी होइन साथी।
अनि लप्पर रहेछ त कहाँ मैले आउनु दिन्छु यसरी। अनि एकदम धेरै साथीहरू अब अनि बल्ल अलिअलि आउँदैछ साथीहरू कुराकानी, अलिकति उहाँ आफ्नो उसमा आउँदै हुनुहुन्छ। अघि नै अप्ठ्यारो मानिराख्नु भएको थियो, त्यो वर्ष अब बलि अलिअलि आउँदैछ। अर्कोचोटि भेट्ने बेला अझै आउँछ साथीहरू होइन। कति वर्षपछि फाइनली भनौँ त ल
त्यो वर्ष त याद भयो, तर भयो क्या 5-6-7 वर्ष भयो नि।
6-7 वर्ष भयो के, 6-7 वर्षपछि भेट भएको।
तपाईँ र मै।
खासमा चाहिँ अब कुरो के हो भनेपछि मैले अघि पनि खुलाइसकेको होला। अब उनीहरूले चाहिँ मेरो खुसीको लागि केही कुराहरू गरेको थिए होइन, मेरो राम्रोको लागि। अनि then त्यसपछि चाहिँ उनीहरूले त्यो कुरा गरेको चाहिँ मलाई त्यति बेलाको सिचुएसनमा, त्यो सिचुएसनमा चाहिँ टिनेजको सिचुएसनमा चाहिँ मन परेको थिएन। अनि उनीहरूलाई गाली गरेको थिएँ। अनि त्यसपछि ल हेर अब भाइ उनीहरूसँग चाहिँ झगडा गरेको थिएँ।
रोक्न म यसरी देखाउँछु दुईजनालाई। ल ल
उनीहरू भन्नाले चाहिँ मेरो एकजना उहाँ, अनि त्यसपछि चाहिँ हाम्रो एकजना साथी सानो बहिनी छिन्, उनीसँग पनि झगडा गरेको थिएँ। अब झगडा गरिसकेपछि अहिले आफूलाई रिग्रेट भयो नि त, बुझियो नि त त्यो कुरा कि यस्तो रहेछ भनेर। त्यसपछि चाहिँ अब बुझिसकेपछि म आफै नै त्यो कुरालाई आफूलाई कस्तो भन्छ के भन्छ हो त्यसलाई उ त्यो गरेँ कि रिग्रेट गरेँ, रियलाइज गरेँ होइन।
रिग्रेट रियलाइज भयो,
रियलाइज गरेँ।
अनि त्यस्तो भयो साथीहरू। त्यही भएर चाहिँ आफ्टर अ लङ टाइमपछि चाहिँ मैले साथी पाइसकेको छु, बहिनी पनि पाइसकेको छु। बहिनीसँग चाहिँ कुनै दिन भेट भयो भने चाहिँ भेटाउँला। सो साथीले चाहिँ कस्तो लाग्यो हजुरलाई मेरो पुरानो भन्दा नि पुरानो साथी?
मलाई एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो। मैले सोचेको थिएँ, तर चाहिँ मलाई चाहिँ होइन थाहा थियो कि मलाई विश्वास थियो एक न एक दिन उसलाई चाहिँ रिग्रेट फिल हुन्छ भनेर बोल्न चाहिँ आउँछ, मलाई थाहा थियो, 100% थाहा थियो। तर चाहिँ फाइनली आज चाहिँ भेट पनि भयो होइन, मान्छे पनि
भेट भयो। भोलि त अस्ति नै भएको थियो नि। ल
ल यो ऊ यस्तो हुन्छ के जब कि सिक्स प्याक
त्यही हो, अरू केही भन्दिनँ।
मान्छे डबल भइसक्यो अरे साथीहरू।
पनि
मान्छे मभन्दा डबल भइसक्यो।
पहिला म फोटो देखाऊँ है, पहिला यस्तो थियौँ साथीहरू, अब म डबल भएँ।
अनि डबल भएको बेला भेटेको।
अब त्रिपल हुने बेला पनि भइसक्यो अब। गाह्रो छ।
यस्तो हुन्छ के सम्बन्ध यदि मान्छेको के मनदेखिबाटको कुनै सम्बन्ध छ भने त्यसमा जतिसुकै बाधा अर्चना आए पनि त्यो सम्बन्ध फेरि मिलेर छोड्छ के।
हो।
उनीहरू भनेको हामी केही नहुने बेलाको साथी, केही नहुने बेलाको, आफूसँग केही नहुने बेला जसले साथ दिन्छ, जो साथी हुन्छ नि त्यो चाहिँ एकदम धेरै ट्रु हुन्छ के।
यस ल
म धेरै कुरामा साथी थिएन।
ल फाइनली
ल राम्रोसित जानु होला, नास्ता खाने गरी नेक्स्ट टाइम फेरि भेटौँला।
हस्, अर्कोचोटि
हो।
अर्कोचोटि फेरि बेसन लागेको
ल छैन, ल जाऊ।
ल त अब छुट्छौँ हामी साथीहरू अब।
अर्कोचोटि घर ए।
सो ओके गाइस, तपाईँहरूले अब देखि नै हाल्नुभयो होला, आज चाहिँ हामीहरू हल्का कार्यक्रममा पनि गएको थियौँ होइन, एज अ अतिथि। किनकि अब हामी चाहिँ त्यहाँ डान्स सो गर्नको लागि गएको होइन, किनकि हामी त अब डान्स गर्ने लायकको छैनौँ। अब सिकेपछि त गर्न सकिन्छ साथीहरू, तर अब अहिले अवस्था डान्स सिक्ने डान्स देखाउने त्यो छैन होइन। सो त्यही भएर चाहिँ अब बहिनीहरू आउनुभएको थियो, राम्रो राम्रो डान्सहरू देखाउनु भयो साथीहरू। तपाईँहरूले पनि हेर्नुभयो होला, हामीले चाहिँ सानो सानो बनाएर हालेको थियौँ, किनकि धेरै लामो हाल्दाखेरि चाहिँ कपिराइट इस्यु हुन्छ नि त, त्यही भएर चाहिँ अब त्यो वेमा चाहिँ हालेको थियौँ। अनि हामीले चाहिँ त्यही कार्यक्रममा चाहिँ हाम्रो एकजना पुरानो साथी जुन हजुरहरूले देख्नुभयो उसलाई पनि बोलाएको थियौँ होइन। उसँग चाहिँ बस्यौँ, रमाइलो रमाइलो गफहरू गऱ्यौँ, पुराना पुराना कुराहरूलाई पनि लिएर कुरा गऱ्यौँ। तपाईँहरूलाई लागिरहेको होला, सोचिराख्नु भएको होला कि कस्तो कुरा थियो होला र जुन कुरामा चाहिँ उनीहरूको अब यस्तो गहिरो सम्बन्ध चाहिँ टुट्न गयो भनेर चाहिँ सोच्नु भयो होला होइन। अब हुन्छ साथीहरू, कुनै कुनै कुराहरू यस्तो भइदिन्छ नि जुन कुराहरू अब मान्छे बाटो बिराउँदो रहेछ के। अब कहिले कसो चाहिँ अब कस्तो भइदिन्छ भनेपछि कसैले हाम्रो लागि राम्रो सोचिरहेको हुन्छ, तर हामीले उनीहरूलाई नराम्रो मानिरहेको हुन्छौँ के, त्यस्तो पनि हुन्छ नि त। हो त्यस्तै नै मसँग पनि भएको थियो साथीहरू होइन। यतिका वर्षसम्म नबोल्दा पनि उनीहरू त्यही मुड, त्यही मान्छे, त्यही स्वभाव, त्यही सबै कुराहरू लिएर आए के। उनीहरूको मनमा कुनै पनि तितो पिरो केही पनि नराखिकन जस्तो उनीहरू छन् त्यस्तै नै आए के, जस्तो पहिला मैले भेटाएको थिएँ त्यस्तै नै आए के। उनीहरूले कुनै खोटहरू नराखेर के मैले त्यत्रो कुराहरू भनेको थिएँ होइन, हामीहरूले त्यत्रो कुराहरू गरेको थियौँ जसले गर्दाखेरि चाहिँ हामीहरूको सम्बन्धमा दरार आएको थियो होइन, हाम्रो फ्रेन्डसिपमा होइन। अब त्यस्तो कुराहरू भएको थियो। अनि तर पनि अहिले बोलाउँदाखेरि एक कलमै चाहिँ ऊ आएको हो कि, यो कुरा मान्छेले नोटिस गर्नुपर्छ कि।
अब त्यही हो साथीहरू होइन, हजुरहरूलाई पनि खुसी लाग्यो होला। हामीले आज साथी पनि भेटायौँ, धेरै वर्षौँ पहिलाको साथी, अनि नयाँ ठाउँमा गयौँ होइन, गेस्ट बनेर नयाँ एक्सपिरियन्स लियौँ होइन। अब सबै कुरा आज हाम्रो नयाँ नयाँ भयो। आज कृष्ण जन्माष्टमीको दिनमा हामीले अनि कृष्ण जन्मेको दिनमा नयाँ एक्सपिरियन्स लियौँ, उता प्रोग्राममा गएर यतातिर छुटेको मान्छेलाई भेटायौँ, फेरि पायौँ, त्यो पनि नयाँ कुरा नै भयो, खुसीको कुरा नै भयो।
कृष्ण जन्मिएको दिनमा सबै कुरा नयाँ भयो। यस,
हजुरहरू पनि एकदम धेरै खुसी हुनुहुन्छ होला साथीहरू। आजको भिडियो चाहिँ के कस्तो भयो है, अब हामीले आजको भिडियो यहीँ एन्ड गर्नुपर्ने हुन्छ। घरको खानासाना
एकछिन एकछिन, कृष्ण जन्माष्टमी तर विस कसैलाई दिएको छैन।
ए साथीहरू
अब भिडियो एन्ड गर्ने बेलामा भए पनि हजुरहरू अल नेपाली फ्यामिलीलाई ह्याप्पी कृष्ण जन्माष्टमी।
ह्याप्पी कृष्ण जन्माष्टमी।
ढिलै भए पनि साथीहरू हाम्रो जन्माष्टमी विशेष चाहिँ एक्सेप्ट गरिदिनु होला। अब त्यही हो साथीहरू, आजको भिडियो जे जस्तो लागेको पनि आशा छ हजुरहरूलाई चाहिँ मन पर्यो होला। यदि भिडियो मन पर्यो भने
Like, comment, share and subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।